यो 89.77% रिजल्ट अर्थात् परीक्षाफल प्राप्त गर्नुमा के के मेहनत गर्नुपर्ने रहेछ?
हजुर। विद्यालयको नतिजा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि हाम्रो शैक्षिक सत्रको सुरुवातमै हाम्रो विद्यालयको नारा हाम्रो विद्यालय, हाम्रो विद्यालय, हाम्रो विजय र हाम्रो गौरव नारा 2082 का साथ हामी अगाडि बढ्यौँ। हजुर
58%बाट अहिले आएको 89.77% हो।
हजुर
अर्को वर्ष 100मा पुग्छ।
हजुर, एकदम हामी लागेका छौँ होइन, हाम्रो 100मा पुर्याउने लक्ष्य छ।
अभिभावक आफै कतिको विद्यालय भिजिट गर्नुहुन्छ अथवा कतिको आफ्नो बच्चा सम्बन्धीको जानकारी लिन आउनुहुन्छ? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यति बेलाको संवाद शैक्षिक क्षेत्रतिर केन्द्रित राखेका छौँ। भर्खरै मात्र पालिका स्तरीय आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ। के कस्तो परीक्षाफल प्राप्त गर्यो, रिजल्ट कस्तो आएको छ र राम्रो रिजल्ट ल्याउनुमा कसको भूमिका के रहन्छ र विद्यालयमा शैक्षिक वातावरण के कस्तो रहेको छ र आगामी कार्ययोजना के छ, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही 3 फल्कापुर स्थित माध्यमिक विद्यालय फल्कापुरका प्रधान अध्यापक सम्झना शर्मा। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कक्षा 8 को परीक्षाफल प्रकाशित भयो होइन, कस्तो रिजल्ट प्राप्त भयो?
हजुर, हाम्रो रिजल्ट विगतका वर्षदेखि नै रिजल्ट चाहिँ सन्तोषजनक छ। यसपालि पनि हाम्रो रिजल्ट चाहिँ राष्ट्रिय मापदण्ड अनुसार हामी लमही नगरपालिकाभित्र सामुदायिक र संस्थागत विद्यालयतर्फबाट प्रथम स्थान हासिल गरेका छौँ। हाम्रो विद्यार्थीको उत्तीर्ण प्रतिशत 89.77% रहेको छ। हजुर
89.77%। यो 89.77% रिजल्ट अर्थात् परीक्षाफल प्राप्त गर्नुमा के के मेहनत गर्नुपर्ने रहेछ?
हजुर। विद्यालयको नतिजा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि हाम्रो शैक्षिक सत्रको सुरुवातमै हाम्रो विद्यालयको नारा हाम्रो विद्यालय, हाम्रो विद्यालय, हाम्रो विजय र हाम्रो गौरव नारा 2082 का साथ हामी अगाडि बढ्यौँ र यस नारालाई साकार पार्नका लागि हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। जस्तो हामी विद्यार्थी, अभिभावक र शिक्षक तीन बिचको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण हुन्छ र यसमध्येबाट हामी विद्यार्थीका अभिभावकसँग, विद्यार्थी र अभिभावकसँग र कमजोर क्षमता भएका विद्यार्थीहरू पहिचान गरेर कमजोर क्षमताका अभिभावक र विद्यार्थी अनि शिक्षकसँग अभिभावक अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसै गरी हामी हाम्रो राष्ट्रिय एनइबीका परीक्षा प्रणाली अनुसारका प्रश्नपत्रहरू खोजेर जिल्ला बाहिरबाट पनि हामी विभिन्न विषयका, विशेष गरी म्याथ, साइन्स, इङ्ग्लिसका विषयका प्रश्नपत्रहरू जस्तै प्युठानबाट, नवलपरासीबाट, अर्घाखाँचीबाट प्रश्नपत्रहरू मागेर विद्यालयमा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र निरीक्षकहरूको व्यवस्थापन र सिट प्लानिङ गरेर परीक्षाहरू सञ्चालन गऱ्यौँ। यहाँ नगरपालिका स्तरीय प्रथम त्रैमासिक होइन, अनि त्यसै गरी अर्धवार्षिकका अन्यथा विद्यालयमा हुने आन्तरिक परीक्षा लगायत अन्य शिक्षक निर्मित परीक्षाहरू कम्तीमा 10वटा जति हामी व्यक्तिगत फाइलहरू खडा गरेर परीक्षाहरू सञ्चालन गऱ्यौँ र पठन पाठनका विभिन्न स्ट्र्याटेजिजहरू, शैक्षिक रणनीतिहरू तयार पार्यौँ, जसका लागि संयोजक, सहसंयोजक विद्यालयमा, त्यसै गरी विषयगत शिक्षकहरूको सम्पूर्णहरूको सहयोगमा उहाँहरूको अधिकार कर्तव्यका कुराहरू सँगसँगै त्यसको कार्यान्वयन के छ त भनेर पनि हामी समीक्षा गऱ्यौँ र कहाँनिर कमजोरी छ, कति कमजोरी छ, कहाँनिर सुधार गर्नुपर्नेछ भनेर हामी मासिक रूपमा बैठकहरू सञ्चालन गऱ्यौँ र त्यसका आधारमा अगाडि बढ्यौँ। र त्यसै गरी हामी कक्षा 1 देखि 3 अन्य कक्षाहरूमा पनि 4, 5, 6, 7 का अत्यन्त कमजोर भएका विद्यार्थीहरूलाई छानेर कमजोर सिकाइ क्षमता भएका विद्यार्थीहरूका लागि दसैँ तिहारको बिदामा पनि पठन पाठनका कुराहरू सञ्चालन गऱ्यौँ। त्यसै गरी अन्य हामी मङ्सिरदेखि फागुनसम्म हामीहरूले विद्यालयमा त्यस्ता विद्यार्थीहरूका लागि विद्यालयको आन्तरिक स्रोतबाट बेहोर्ने गरी हामी अत्यन्त सिकाइ क्षमता कमजोर भएका, जुन चाहिँ माथिल्लो क्लासमा गए पनि न्यूनतम सिकाइ क्षमता पनि नभएका बच्चाहरूलाई छुट्टै कक्षाको व्यवस्था गरेर बिहानको समय साँझको समयमा कक्षाहरू सञ्चालन गऱ्यौँ। त्यसै गरी हाम्रा अतिरिक्त कक्षाहरू दसैँ तिहारको बिदामा पनि सञ्चालन भए। त्यसै गरी मङ्सिर महिनादेखि फागुन महिनासम्म हाम्रा अतिरिक्त कक्षाहरू सञ्चालन भए, जसमा पठन पाठनका टेक्निकहरू हाम्रा रणनीतिहरू तयार पार्यौँ। सबैको एकनास नहोला, हाम्रो भिन्न तरिकाको रणनीतिहरू हामी जे जानेका छौँ त्यो अनुसारले अगाडि बढ्यौँ। र यसरी बढ्दाखेरि हामीहरूले बिहानका क्लास जुन 6 बजेदेखि 9 बजेसम्मका क्लासहरू हाम्रो शिक्षकसँग भएको क्षमताहरू विद्यार्थी सामु विषयवस्तुका क्षमताहरू विद्यार्थीलाई पूर्ण रूपमा विद्यार्थी सामु दिने कक्षाहरू सञ्चालन गऱ्यौँ। त्यसपछि दिउँसोको क्लास हामी त्यही कक्षाका विद्यार्थीलाई कोर्स ओरिएन्टेड भएर शिक्षकलाई पठन पाठन गर्ने कुराहरूमा निर्देशन गऱ्यौँ। र त्यसपछि बेलुकाका क्लास भनेको हामी विद्यार्थी केन्द्रित शिक्षण विधिलाई अपनायौँ, जसले विद्यार्थीहरूलाई जस्तो कक्षाको प्रत्येक बच्चा तपाईँको के छ भने बोर्डमा गएर गर्ने, त्यसपछि अलिकति राम्रो बच्चा छ भने उसलाई छुट्टै समूहमा विभाजन गरेर पठन पाठनको कुराहरू गराउने र अत्यन्त कमजोर बच्चाहरू जो छ उसलाई चाहिँ विशेष निगरानीमा निदानात्मक शिक्षण तरिका अपनाएर विशेष शिक्षकलाई शिक्षण गर्ने टेक्निकका कुराहरू हामीले गऱ्यौँ। र त्यसको अनुगमन, मूल्याङ्कन र कस्तो भएको छ त प्रभावकारिता भनेर तुरुन्तै हामी ब्रिफ मिटिङहरू सञ्चालन गर्थ्यौँ। र ब्रिफ मिटिङहरू सञ्चालन गर्दा हामी विद्यालयको होइन निवर्तमान त्यसै गरी संयोजक सहसंयोजकहरूसँग र विषयका शिक्षकहरूसँग बसेर के भइरहेछ र अब हाम्रो नतिजाको अवस्था के छ भन्ने कुराहरूलाई आकलन गरेर हामी अगाडि बढ्यौँ। अभिभावकसँग हामी पटक पटक सहकार्य गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, अभिभावकलाई ओरिएन्टेसनका कुराहरू गऱ्यौँ। अभिभावकहरूलाई हामी अन्तर्क्रिया कार्यक्रममा बच्चाको लागि पठन जुन छ हाम्रो तालिका बनाएर पढ्ने समय तालिका निर्धारण गरेर हामी विद्यालयमै क्रिएट गरेर समय तालिका हामी अभिभावकहरूलाई जानकारी दियौँ अथवा उहाँहरूलाई अभिभावकहरूलाई समय तालिका पनि हामी हात हातमा दियौँ अन्तर्क्रिया कार्यक्रमहरूमा। र त्यो सँगसँगै अन्य होइन हाम्रा विषयगत मिटिङका कुराहरू होइन अनि समीक्षाका कुराहरू सञ्चालन गऱ्यौँ। र अहिले
यति धेरै गर्नुभएको रहेछ, 89.77% रिजल्ट आएको छ, तर 10.23% असफल भएका छन्।
हजुर हजुर
अब असफलताको पनि खोजी गर्छौँ हामी, धेरै मिहिनेत गऱ्यौँ, तर यो 10.23% किन असफल भए भन्ने पनि समीक्षा गर्छौँ।
अवश्य नै हाम्रो जस्तो हजुरको 80 सालमा हाम्रो लमही नगरपालिका स्तरीय परीक्षामा हाम्रो विद्यालयले 58.76% हासिल गरे र लमही नगरपालिकामा प्रथम स्थान सामुदायिकतर्फ प्राप्त गरेको हो। त्यसै गरी 2081 सालमा हाम्रो 77.33%ले हाम्रो विद्यालय प्रथम स्थान हो सामुदायिकतर्फ भने अहिले हाम्रो 89.77% रहँदा हाम्रो लमही नगरपालिकामा प्रथम स्थान हो भनेर म भन्छु। राष्ट्रिय मापदण्ड अनुसार नगरपालिकाको स्थानीय तहको कार्यविधि के छ मलाई थाहा भएन, तर म राष्ट्रिय मापदण्डलाई हेरिरहँदा हाम्रो विद्यालय सामुदायिक र संस्थागतबाट प्रथम स्थान हो। र अहिले विगतका वर्षहरूलाई एनालाइसिस गर्दा विद्यार्थी सङ्ख्या हजुर हजुर एकदम विद्यार्थी सङ्ख्याको आधारमा फर्स्ट सेकेन्ड थर्ड गर्ने जुन राष्ट्रिय मापदण्ड छ, विद्यालयलाई पुरस्कृत गर्ने मापदण्ड छ, त्यसलाई टेकेर हामी सामुदायिक र संस्थागतबाट प्रथम हो भन्ने मेरो कुरा छ।
राष्ट्रिय मापदण्ड भन्नाले विद्यार्थी सङ्ख्या अथवा परीक्षार्थी सङ्ख्यालाई हेरेर।
र यसका अनुसार हाम्रो विगतका वर्षहरूबाट हेर्दै गर्दा हाम्रो निरन्तर रूपमा हामी हाम्रो अपेक्षा जुन छ हामीले राखेका होइन अपेक्षित लक्ष्यहरूलाई प्राप्त गरेका छौँ र हामी 100%को नजिक पुग्दैछौँ र पुग्ने प्लान छ। र अहिले पनि 9 जना बच्चा बढ्दो क्रममा छ रिजल्ट।
बढ्दो क्रममा रिजल्ट छ, 58%बाट अहिले आएको 89.77% हो।
हजुर हजुर हजुर
अर्को वर्ष 100मा पुग्छ
हजुर एकदम हामी लागेका छौँ होइन, हाम्रो 100मा पुर्याउने लक्ष्य छ। हामी अहिले पनि हेर्दाखेरि 9 जना विद्यार्थी छ, 9 जना विद्यार्थीहरू चाहिँ ग्रेडेड छ, चान्स इक्जाम दिने 6 जनालाई चाहिँ गणित लाग्छ, 100 कतिपय विषयमा 100% रिजल्ट छ र अरूलाई 3 जनालाई इङ्ग्लिस छ गरेर 9 जना बच्चा छ हामीसँग।
चान्स
त्यो बच्चालाई हामी अब होइन अन्य क्लासहरू लिएर पनि सरहरूसँग सम्पर्कमा छ, त्यसका लागि हामी अगाडि बढिरहेछौँ।
अब पुरै पास हुन्छन् चान्स परीक्षा दिएपछि।
हजुर हजुर हुन्छ,
अब यो 89.77% भित्र पनि ग्रेडिङका कुराहरू पनि होलान्।
हजुर
अब सबै विद्यार्थी एउटै ग्रेडमा पास भएको छैन होला, सबैलाई एउटै ग्रेडमा अथवा माथिल्लो ग्रेडमै तान्न पाए हुन्थ्यो भन्ने लाग्दैन?
हजुर हजुर, त्यो त एकदम अवश्य छ। अहिले पनि हाम्रो लमही नगरपालिका स्तरीय कक्षा 8मा हाम्रो रन्जिता चौधरीले 3.84% लिएर नगरपालिकामा सामुदायिकतर्फ उत्कृष्ट नतिजा प्रथम स्थान हासिल गरेका छिन्। र अब हामी सम्पूर्ण विद्यार्थीहरूलाई माथि लग्ने टार्गेट हाम्रो रणनीति फेरि 2083 को हाम्रो नारा हुन्छ, हाम्रो रणनीति हुन्छ, हामी लाग्छौँ, हामी गर्छौँ। अभिभावकले हामीलाई विश्वास गर्नुपर्छ होइन, विश्वास गर्नुहोस् भन्छु म, र हामी गर्नका लागि तयार छौँ।
अभिभावकसित अन्तर्क्रिया गऱ्यौँ भन्नुभएको छ, त्रिकोणात्मक सम्बन्ध राख्ने प्रयास गऱ्यौँ भन्नुभएको छ। अभिभावक आफै कतिको विद्यालय भिजिट गर्नुहुन्छ अथवा कतिको आफ्नो बच्चा सम्बन्धीको जानकारी लिन आउनुहुन्छ?
हामी अभिभावकसँग, अभिभावकहरू कति त सामान्य परिवारको हुनुहुन्छ होइन, हामी विशेष गरी हाम्रो यो विद्यालय भनेको इङ्ग्लिस मिडियम होइन, हामी नितान्त हामी नेपाली मिडियमबाट यो स्थान प्राप्त गरिराखेका छौँ। त्यस कारणले कतिपय अभिभावकहरूको बाध्यता छ, काम गर्न जानुपर्ने बाध्यता छ। तैपनि तथापि म के भन्छु भन्दा कक्षागत रूपमा हामी अभिभावकलाई पनि सबै कक्षाकालाई एकैचोटि बोलाउँदैनौँ, हामी कक्षागत रूपमा हामी अभिभावकलाई बोलाउँछौँ, पत्राचार गर्छौँ र हामी अभिभावकलाई पनि उहाँहरूसँग बस्दाखेरि अभिभावकहरू लगभग 70% अभिभावक उपस्थित हुनुहुन्छ। यो अहिलेको सालमा हेर्दा, नतिजालाई हेर्दा, हाम्रो उहाँहरूको उपस्थितिलाई हेर्दा 70% अभिभावक आउनु भएको छ, बोलाएको बेलामा आउनु भएको छ अभिभावकहरू चासो दिनुभएको छ। विशेष गरी म भन्छु 8 कक्षा, 5 कक्षा र 10 कक्षाको गार्जेनहरू एकदमै आउनु भएको छ, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, आउनु भएको छ, चासो दिनुभएको छ।
आउनु भएको छ, आफै भिजिट गर्ने, आउने र पढाइ सम्बन्धी सोच्ने गरेर।
हजुर, अनि हामी पनि पुगेका छौँ, हामी अभिभावक कहाँ पनि पुगेका छौँ। जुन विशेष गरी हामी कस्ता अभिभावक कहाँ पुगेका छौँ भन्दा अत्यन्त कमजोर भएको, जो विद्यालयमा नियमितता छैन, उहाँहरूसँग फोन सम्पर्कका कुराहरू र भिजिटका कुराहरू हामी आफै पनि गरिराखेका छौँ।
अब विद्यालयमा हुनुपर्ने वातावरण त सबै शैक्षिक वातावरण तयार छ अथवा केही अपुग छ जस्तो लाग्छ?
यो हाम्रो शैक्षिक वातावरणको सम्बन्धमा हामी भौतिक रूपले होइन, अब अलिकति कक्षा कोठाका कुराहरू अभाव छ, राजमार्गको छेउमा हुँदा अलिकति होइन डिस्टर्बका कुराहरू थोरै छ, यो हाम्रो होइन बाध्यता छ। अब छ विद्यालय राजमार्गको नजिक र अन्य ध्वनि प्रदूषण हजुर अलिकति त्यो थोरै छ र अन्य विद्यालयको भित्रको वातावरण चाहिँ हाम्रो रमणीय छ, कक्षा कोठाको वातावरण हाम्रो अनुशासित छ, राम्रो छ।
ध्वनि प्रदूषण।
र अन्य कतिपय कुराहरू त अब होइन केही अलिकति अपुग छ, शिक्षक दरबन्दीका कुराहरू गाह्रो छ विद्यालयमा होइन, त्यो कुराहरू छँदैछ। हजुर
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम अभिभावक तथा विद्यार्थीहरूलाई केही भन्नु छ यहाँको?
हजुर, एकदम हामी के भन्न चाहन्छौँ, जसरी हाम्रो प्रतिबद्धता थियो, तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्, हामी गरेर देखाउँछौँ भन्ने हामी हाम्रो अभिभावकसँग प्रतिबद्धता थियो। त्यो कुराहरू आगामी दिनमा पनि हामी अझ धेरै उत्कृष्ट नतिजा ल्याउनका लागि हामी लागि पर्छौँ। तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्। जुन एउटा सामुदायिक विद्यालयमा पठन पाठन हुँदैन भन्ने अभाव फैलिएको छ, त्यो कुरालाई हामी पूर्ण रूपमा निर्मूल गरिराखेका छौँ, नतिजाले देखाइराखेको छ। त्यस कारणले म सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई, यस विद्यालयलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, विद्यार्थीहरू, सहकर्मी साथीहरूलाई के भन्न चाहन्छु भन्दा हाम्रो विद्यालय राम्रो विद्यालय हो र अहिलेसम्म उत्कृष्ट नतिजा ल्याइराखेको छ। हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँहरूका लागि विश्वासलाई गुम्न दिने वातावरण सिर्जना गर्ने छैनौँ भन्ने कुरा नै भन्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई विद्यालयका गतिविधि र आफ्नो विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि, यो सिधापत्र अनलाइन टेलिभिजन परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट सम्पूर्णलाई सहृदय धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।